घर पनि कस्तो सुनै भयो। त्यही भए कि एउटी देउरानी पनि गई, अब कहिले आउने हो कहिले। एक्लै भएपछि त खाना पनि रुच्दैन। यही बेलामा फेरि यिनी डिया कराछन्। अब जति एक्लै भए पनि घाँस नकाटी सुख छैन। के गर्नु, जानु पर्यो अब घाँस काट्न।
हेर्नुहोस्, अब हाम्रो काम चाहिँ जसरी पनि हुनु पर्यो नि।
हजुरहरू ढुक्क हुनुहोस्, बाहिरको कुरा भए पो पिर गर्नु, मेरो आफ्नै घरको कुरा त्यहाँ कसले छेक्छ र?
ल ल, त्यसो भए म ढुक्क भएँ है।
हस्
ल, हामी भोलि आउँछौँ, केटीलाई चाहिँ मनाएर राख्नु होला।
हुन्छ, म मनाएर राख्छु।
ल, अहिले चाहिँ हामी लाग्छौँ।
हुन्छ।
हुन्छ।
आफ्नै घरको काम गर्दा यत्रो धेरै पैसा पाउने भएपछि कसले गर्दैन? उता पन्छाउनु पर्ने मान्छे पनि पन्छिने, यता आफूले टन्न पैसा पनि कमाइने।
सुन्नुहोस् न हजुर, खेत गोडेर पनि सकियो, अब युरिया मोल ल्याएर राख्न पर्ने हो। बजारमा कहीँ पनि मोल पाइया छैन। होइन, सरकारले किसानको लागि त अलिकति त व्यवस्था गरिदिन पर्छ नि।
अभावै अभाव छ त नि, दङ्ग छ।
के उब्जाएर खाने हो खै हामीले?
काई साहब नमस्ते।
नमस्ते।
दिदी नमस्ते।
नमस्ते मिनु, सन्चै छौ? आ त कताबाट बाटो बिराएर आइछौ त? लो आऊ यता आएर बस, हाम्रा घर पनि आउन जानै रहेछौ त।
सन्चै छु दिदी, कताबाट आउनु र घरतिरैबाट आएको नि। यसो हजुरहरूसँग एउटा कुरा सल्लाह गरौँ कि भनेर।
होइन हो मिनु, तिमी त हाम्रो घरमा सल्लाह माग्न आइछौ त, के पर्यो र त्यस्तो?
काजी साहब, हाम्री नन्दलाई राम्रो घरबाट माग्न आएका छन्, के गर्ने होला त?
घर राम्रो छ भन्दैमा त्यसै भएन नि त। केटो कस्तो छ, के गर्छ, कति पढेको छ, सबै बुझ्न परेन कि कसो?
अस्ट्रेलियाको पिआरवाला हो, केटा एकदम राम्रो छ काजी साहब।
ए त्यसो भए त खुरुक्क बिहा गर्दै हुन्छ, कसैसित केही सल्लाह गर्न पर्दैन मिनु।
हो त नि के दिदी,
होइन, नानीले कति पढेकी छन् र?
नानीले त बल्ल 10मा पढ्दै हुनुहुन्छ।
यति सानो उमेरमा बिहा गर्न मान्छिन् त?
नमानेर भयो र हजुर पनि जात्रै धेरै बोल्ने के? यस्तो राम्रो केटो आउँदाखेरि त्यसै छोड्न हुन्छ र?
भइगयो नि त। अब केटीले मान्छे भने बिहे त भइहाल्यो नि।
ल त्यसो भए उनीहरू आउँदाखेरि म त्यही अनुसार कुरा अगाडि बढाउँछु है त।
हुन्छ मिनु, बढेकी चेलीबेटीलाई घर पठाएपछि आनन्द हुन्छ।
ल ल अहिले म जान्छु है त।
हुन्छ मिनु।
हजुर पनि घाँस काट्न हिँड्नु भएको रहेछ।
अँ साईली भाउजू।
नानी, मैले त हजुरको बारेमा त अर्कै कुरा सुन्थेँ त, के हो र कुरा?
के कुरा हो र भाउजू?
नानी, हजुरलाई त बिहे गर्न केटा हेर्न आउँदैछन् रे है? नानी, के भयो, के कुरा हो भन्नु न।
हेर्नुहोस् न भाउजू, मलाई अहिले बिहा गर्नै मन छैन, तर हाम्रो भाउजूले मान्दै मान्नुहुन्न।
नानी, हजुरले यो कुरामा चिन्ता नगर्नु, हजुरकी भाउजूलाई म सम्झाउँछु।
हस् भाउजू।
यति सानो उमेरमा बिहे गरेर के गर्ने हो र, पढ्ने उमेरै गएको छैन। ल हिँड्नु जाऊँ घाँस काट्न। यस्तो पढ्ने बेला बिहा गरिदिन खोज्ने।
ल अब धेरै कुरा नगरौँ। तपाईँहरूलाई केटी कस्तो लाग्यो?
मलाई त केटी मन पर्यो, एकचोटि उसलाई पनि सोध्नुहोस् न।
नानीलाई त सोध्नु पर्दैन के, मैले सोधिसकेकी छु।
अब बिहा गर्ने उनले हो, जिन्दगी काट्ने उनले हो, त्यही भएर उनलाई एकचोटि नसोधिकन त कहाँ हुन्छ र? अनि नानु, के छ त तिम्रो विचार?
काजी बुवा, मलाई त अझै पढ्नु मन छ।
यहाँभन्दा कति पढ्ने हो र? छोरी मान्छेको जात अर्काको घर नगई हुँदैन। यति राम्रो घरबाट माग्न आउँदा त हुन्छ भन्दै हुन्छ है।
नानी, पढ्न त उतै गएर पनि पाइन्छ होला क्यारे, के गर्ने त?
बुवा, हजुरहरू ढुक्क हुनुहोस्। आज भोलिको जमानामा पनि बिहेपछि नपढाउने भन्ने हुन्छ र? त्यही पनि नेपालमा भन्दा धेरै राम्रो पढाइ छ अस्ट्रेलियामा, जे पढ्छु भने पनि पाइन्छ।
त्यसो भए हुन्छ भन्ने त होला नि। अब केटी मान्छे नबोलिसकेपछि हुन्छ भनेको त बुझ्न पर्यो नि। मौन स्वीकृतिम लक्षणम भन्छ।
ल त अब त्यसो भए दिन फिक्स गरेर मलाई खबर गर्नु होला।
हुन्छ, ठिकै छ। पण्डित बोलाएर लगन हेरेपछि दिन फिक्स गरेर तपाईँलाई खबर गरौँला।
हुन्छ, अहिले त्यसो भए हामी राख्छौँ।
हुन्छ।
सुन्नुहोस् त, हजुरहरूलाई त मैले यो गाउँमा नयाँ देखेँ नि।
हजुर, हामी नयाँ नै हो, यहीँ तलको नानीलाई बिहाको कुरा छिनेर आएको।
मैले हजुरहरूलाई बिन्ती गर्छु, यो बिहे क्यान्सल गरिदिनुहोस्। उसले अझै पढ्न खोजेकी छ।
हजुरलाई उसको के चिन्ता हो र? तपाईँ खुरुखुरु आफ्नो काम गर्नु न, हामी आफ्नो काम गर्छौँ।
प्लिज मानिदिनुहोस् न।
ह्या दाइ हिँड्नु, यस्ताको के कुरा मान्नु त।
त्यही त कि जाउँ।
ओहो, फोन पो आयो त। हेलो,
होइन के हो, तपाईँ गाउँमा त उसँग बिहा नगर भन्दै बाटो बाटोमा छेक्दै हिँड्छ नि।
हजुरहरूले उसको केही पनि कुरा नसुन्नुहोस्। म भएपछि ढुक्क हुनुहोस्, हजुरहरूले केही पनि चिन्ता लिनु पर्दैन।
ल ल, मेरो काम भएन भने फेरि मैले जानेछु नि त्यहाँ।
हस्।
काजी साहब, त्यो साइलीले के गर्न खोजेकी हो र?
के गरिछ र? तिमी नआत्तिकन यहाँ बसेर धार्तेसँग के कुरा हो बताउ त।
त्यो साइलीले त बिहे भाँडी छ नि।
खै के भन्छौ मिनु तिमीले?
सुन्नुहोस् त, हजुरहरूलाई त मैले यो गाउँमा नयाँ देखेँ नि।
हजुर हामी नयाँ नै हो, यहीँ तलको नानीलाई बिहाको कुरा छिनेर आएको।
मैले हजुरहरूलाई बिन्ती गर्छु, यो बिहे क्यान्सल गरिदिनुहोस्। उसले अझै पढ्न खोजेकी छ।
हजुरलाई उसको के चिन्ता हो र? तपाईँ खुरुखुरु आफ्नो काम गर्नु न, हामी आफ्नो काम गर्छौँ।
प्लिज मानिदिनुहोस् न।
त्यो साइलीको त्यत्रो हिम्मत, अब त्यसलाई त फकाई फकाई ल्याएर यही खँबामा नन्दाले चरप्प बाँधेर सिस्नो पनि झ्याम झ्याम्ती नलाई भएन के। अनि मिनु, तेरी त नन्दा कहाँ छ नि फेरि?
खै कहाँ छिन् थाहा छैन मलाई त।
हेर है मिनु, त्यो साईली नखर्माउने गोतिली छैन। अब त्यसले तिम्री नन्दालाई फकाई फुलाइ गरेर बिहा भाँड्न पनि बेर छैन।
होइन, तिमीहरू त्यत्तिकै आवेगमा नआऊ त।
ऊ आउनुभयो महारानी। ए साईली, तैँले आफूले आफूलाई के सम्झाइछस्? हँ?
के भयो र मालिकनी?
अझ के भयो भन्न तँलाई लाज लाग्दैन? तैँले तिनी केटाहरूलाई किन भड्काउन खोजेकी हँ?
हजुरहरूले मलाई त्यत्तिकै गाली नगर्नुहोस्। हो, म पढे लेखेकी त छैन, त्यही पनि के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराको ज्ञान मसँग पनि छ। बिहे फिक्स गर्ने बेलामा हजुरहरूले एकचोटि उसँग सोध्नुभयो उसको इच्छा के छ भनेर? सिधै आफ्नो मर्जीले बिहे फिक्स गरिदिनु भयो, त्यो पनि ऊभन्दा 10 वर्ष जेठो केटासँग। अहिले ऊ बल्ल 15 वर्षकी भएकी छ। यो उमेर भनेको उसको पढ्ने लेख्ने उमेर हो। हजुरहरूलाई थाहा छैन यो उमेरमा विवाह गर्यो भने बाल विवाहको मुद्दा लाग्छ भनेर? त्यसै अस्ट्रेलियाको केटा पाइयो भन्दैमा उसको इच्छा विपरीत विवाह गर्दिन लाज लागेन? हामी नेपालीहरू त्यही भएर त पछि परिएको हो नि। पहिला आफू आफ्नो खुट्टामा राम्रोसँग उभिन सकेर पो बल्ल विवाह गर्ने हो र। हामीले हाम्रो छोरी चेलीलाई फलानु केटालाई दिन पाए त उसले राम्रोसँग पाल्थ्यो, छोरीलाई सुख हुन्थ्यो भन्ने सोच गराएर होइन। हामीले हाम्रो छोरी चेलीलाई राम्रो शिक्षा दीक्षा दिएर अब यतिको भएपछि त हाम्रो छोरी आफ्नै खुट्टामा उभिन सक्छिन्, कसैसँग हात थाप्नु पर्दैन, यतिको भएपछि जति दुःख आइपरे पनि उनी लडेर खान सक्छिन् भन्ने सोच बनाएर मात्रै दिनुपर्छ। त्यत्तिकै चिन्नु जान्नु छैन उसले म फलानु ठाउँको पिआरवाला हो भन्दैमा बिहे फिक्स गरिदिने? हजुरलाई थाहा छ ऊ कहाँ बस्छ के गर्छ भनेर देख्नु भएको छ? के थाहा उसले बिहेको नाटक गरेर यो नानीलाई कतै बेच्न पो लान खोजेको छ कि? हेर्नुहोस्, हजुरले खुरुक्क उसलाई फोन गरेर यो बिहे क्यान्सल गरिदिनुहोस्, होइन भने मैले पुलिस केस गरिदिन्छु।
हो मिनु, साइलीले ठिक कुरा गरी। उनीहरूलाई तिमीले फोन गरेर यो विवाह क्यान्सल गराइदेऊ।
हस् काजी साहब।